फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनाव नजिकिएसँगै दोलखामा उम्मेद्वारहरू मतदाता रिझाउन घरदैलो अभियानमा छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको दोलखामा दल र स्वतन्त्र गरी 33 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। नेपाली कांग्रेसबाट अजय बाबु शिवाकोटी, नेकपा एमालेबाट पार्वत गुरुङ, नेपाल कम्युनिस्ट पार्टीबाट विशाल खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट जगदीश खरेल प्रतिस्पर्धामा छन्। 1,70,000 भन्दा बढी मतदाता रहेको यस जिल्लामा कसले बाजी मार्ने हुन्, चुनावी चर्चा र चासो बढ्न थालेको छ। 2079 सालको निर्वाचनमा कांग्रेस र तत्कालीन नेकपा माओवादी लगायतको गठबन्धनबाट गङ्गा कार्की निर्वाचित भएका थिए। यसपटक कम्युनिस्ट पार्टीले आफ्नो विरासत जोगाउला वा कांग्रेस रास्वपाले बाजी मार्ला, चासोका साथ हेरिएको छ। 2070 र 2074 सालमा दोलखाबाट प्रतिनिधि सभा निर्वाचन जितेका एमालेका गुरुङलाई यसपटक जित हासिल गर्न त्यति सहज देखिँदैन। पार्टीभित्रको आन्तरिक असन्तुष्टि र बदलिदो राजनीतिक वातावरण गुरुङका लागि चुनौती बनेको छ। यसअघि मन्त्री बनिसक्दा पनि जिल्लाले के पायो भनेर मतदाताले उठाएको प्रश्नलाई गुरुङले सामना गर्नुपर्ने अवस्था छ। दोलखाका युवाहरूले सामाजिक सञ्जाल मार्फत प्रतिनिधि सभा र प्रदेश सभा मन्त्री भएका गुरुङ र खड्कामाथि प्रश्न उठाइरहेका छन्। मुडेदेखि चरीकोटसम्मको सडक निर्माणदेखि तामाकोसीको पुल निर्माण, विकास, रोजगारी, शिक्षाका मुद्दामा मतदाताहरूको चासो बढेको छ। दोलखामा कुनै पनि दललाई आफ्नो पक्षमा नतिजा निकाल्न सहज देखिँदैन। एमाले आफ्नो गढ बचाउन लागि परेको छ भने कांग्रेस झन्डै 30 वर्षपछि दोस्रो जित निकाल्न कसिएको छ। नेकपा आफ्नो जितलाई निरन्तरता दिन सङ्घर्ष गरिरहेको छ। वैकल्पिक शक्तिको रूपमा उदय भएको रास्वपाले पुराना दलहरूलाई टक्कर दिँदै चुनावी अभियानलाई आक्रामक बनाएको छ। रास्वपाका भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका बालेन्द्र शाह पुगेपछि दोलखाको चुनावी माहौल झनै तातेको छ। एमाले, कांग्रेस, नेकपाको वर्चस्व रहेको दोलखामा रास्वपाले चुनौती दिइरहेको छ।